हेलो नमस्ते, welcome back another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। So thank you guys. So भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ। सो वाइफी के चलाउँदै हो त्यस्तो?
मकै चबाएको त कुइयाको परेछ।
के के हो र खाजा हाम्रो त? आहा,
सातु, यो के भन्छ यसलाई?
सातो, यसलाई चाहिँ चिनी केक, चिनी केक हो, समोसा केक।
हामीले त समोसा भन्थ्यौँ, आलु समोसा होइन, अर्को समोसा।
अनि यो त यो पनि आएछ, मकै सातो, हिजो फुलबारीबाट ल्याएको सातो होला।
यो चाहिँ सातु।
सातो पनि दामी हुन्छ है।
खाने भनेपछि ल्याएछु।
मकै कहिले
खानु ल, खानु खानु सुरु गर्नु।
हो?
मकै चाहिँ अलि मिठो हुन्न कि प्याकिङवाला क्या यहाँ।
अलि उस हुँदो रहेछ कि त्यो।
तेल ठुसठुस के के गनाउने क्या
पुरानो तेल भएर होला कि होइन र?
हो त नि। खै पुरानै सामान भएर हो कि पुरानो भयो कि कुनै तितो छ कुनै कस्तो छ
खासै राम्रो चाहिँ स्वादै कस्तो हो कस्तो हो कि है।
ताजा। तेल अलिकति ठस्सो बनाए जस्तो मान्छ कि। खानु न त।
ल गाइस, खाजा खान्छौँ, ढिलै भयो तर खाजा सुरु त गर्नु पऱ्यो गाइस। चियर्स।
यो सातु चाहिँ
चिया पनि कस्तो खल्लो कस्तो भएको, सातो पनि ठिक छ यार, तर
कस्तो चिया खल्लो, त्यही सातु हाल्ने भनेर त खल्लो खल्लो चिया ठिक ठिक खाने।
सातो खाने भनेर हो र। मकै पनि ठिक छ गाइस।
यसो मुखमा त राखेर नखानु, सातु त सात मुखमा राखेर नखानु कि त्यो चियामा घोलेर खानु, त्यसरी खाने होइन, फाक्क सर्को पर्न सक्छ। दाँतमा तासियो।
के भयो? दाँत स्ट्रङ छ, खाना पनि कति धेरै के के हो, चिज पनि छ।
यसो खाऊ न, खाऊ, खाजा खाऊ न। के सुती सुती नि चबाउँछन् र? हाँसो लाउने के तालको मान्छे होला है। तातो त चिया लगेर दिइरहेको छु, सुती सुती चबाइरहेछ। त्यो लेज होला नि त्यहाँ।
आहा,
मिठो छ यो त।
ल गाइस, खाजा खान पऱ्यो। अब भिडियो पनि अन भयो, के कस्तो हुन्छ आज कटाकटुङ घरको समावेश गर्ने नै छु guys. So stay tune. Hello my friend, के हो? हेलो, के को?
इङ्ग्लिस
इङ्ग्लिसको आज कम्प्युटर राम्रो हो है? भोलि लास्ट हो इङ्ग्लिस, कस्तो हुन्छ?
राम्रो हुन्छ।
हो, राम्रो गर नि त है। ल चल, पढ्दैछ भरे यस्तो कटाङ कुटुङ। मेरो अर्धाङ्गिनी फेरि यहाँ के भन्ने होला त्यस्तो मान्छेलाई?
What?
के गर्दै हो? फुल फुलाउँदै हो क्या? शक्ति दिँदै हो फुललाई?
कि उ त्यो
वेदर नै दामी छ यार। रमाइलो छ क्या। हाम्रो त गाउँघर जस्तो टाउवा नि छ, डाँडा नि छ, सबै छ, वाइफी फुल।
यो अहिले जेरेनियममा नयाँ रोग आएर रहेछ क्या, भिडियोमा देखाएको थियो।
त्यही रोग हेरेको
मैले अनि मैले त्यहाँ एउटा दुइटा भेट्टाएँ कि पातहरू सुटाले फालेँ, नत्र त्यसलाई के थोप्ला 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 के त्यो राम्रो राम्रोहरू सबै उस भएछ कि अहिले।
हो र?
हाम्रोमा त होइन, त्यहाँ भिडियोमा देखाए अनुसार यस्तो पात पछाडि थोप्लो थोप्लो आउँदो रहेछ कि, त्यस्तो रोग आएर रहेछ कि।
के भन्छ?
यो सायद चिसोले गर्दा होला क्या,
फङ्गल्स के हो?
सिधै कोमल नि होइन होला खै, अलिकति फङ्गसको दबाई हाल्ने भने भोलि धेरै फैल्यो भने त त्यो स्प्रे ल्याएर फङ्गस त हामीसँग उस छ नि त, साफ के फङ्गस त्यो स्प्रे गर्नुपर्छ।
ओके ल, केही व्यस्त छ बिचरा फुलबारीमा पानी सानी हालेर गजब बनाएको छ।
चिसोले कस्तो भएछ नि भाइ, चिसोले कि यस्तो भएछ नि
फुलहरू
हेर्नु त, यो यस्तो राम्रो हो नि चिसोले गर्दाखेरि पात पुरै प्यात्त प्यात्त गुवाइदियो क्या हेर्नु त।
खतरङ्ग भएको छ।
यस्तो आफै चुट्यायो क्या,
नचलाउ भयो, आफै ठिक हुन्छ त।
पानी हालेन अझै। यो नि ढल्न लाग्छ नि त बुढो, यो पनि आफै ढल्न लाग्यो यो।
आफै ढल्न लाग्यो चिसोले जराबाट
अब के जरामा के भयो नि अब चिसोले गर्दा के यो आफै के भाँचिन लागे जस्तो भयो क्या।
हो र।
ठुलो थियो, ठुलो हुन्छ होला हामीले सोचेको, झन् यहाँ तापक्रमै नमिलेर यस्तो भएछ क्या। त्यो चिसो त छ नि,
मान्छे यहाँ बरु प्लानको कुरा के गर्छ, मान्छेलाई चिसो लाएर कस्तो भइरहेछ।
मान्छे त उसो गरे नि भयो नि, पातलो कपडा लगाए नि भयो।
बुढीलाई अब चिन्ता फेरि अब उसको लायो भयो नि। ल my friend, घरमै कटाङ कुटुङमै व्यस्त छु, जोडिराख्नु होला। यस my friend है, म जुटिसकेँ है, अलिअलि कुक गरेर यहाँ यसो खाना साना पनि बसालेको। चिसो छ गाइस यहाँ हाम्रोमा, धेरैभन्दा धेरै चिसो छ, बट यो चिसोलाई नि पानी त आमामा छुनै नसक्नु भन्छ यार है। बट पानी चाहिँ कडा छ। बेटु कहाँको
यहाँ पनि झ्याल खोल्नु न, त्यतैको कस्तो खाएर आएको छ क्या।
बेटु पानी पिउँदै हो क्या? बेटु पनि पानी पिउँदैछ। ल खार पनि आयो भने चाहिँ
यो मान्छेको पकायो भने खारो
होइन, अलिकति उस्तो गर्नु पऱ्यो नि, खार भन्दा पनि यहाँ अलिकति भुट्नु पऱ्यो नि होइन साथीहरू, भुटेर त पकाउनु पऱ्यो, नभुटे त फेरि अर्को गाह्रो हुन्छ, बनाउनु पनि छ फेरि। अब के गर्ने, वाइफले फेरि मलाई यस्तो खालको कमेन्ट्स पनि गर्छ कि फेरि, कि कमेन्ट पास नगर न, कसरी बसेको होला गुम्म भएर,
के गर्नु त अनि?
केही न केही त गर न।
आफूलाई टाउको दुख्ने बिरामी छ, टोपी लाउनु पर्यो।
तपाईँ नलाई हुन्न।
अनि अब तरुनी पल्टेर हुन्छ र?
खार त कडाइ रहेछ गाइस। त्यही उस हो क्या, के अरे त्यो उसको
आगो पनि सानो गर्नु भएको
भातको नि सानो गर। यस्तो छ my friend, यस्तो छ। बनाउनु नि छ बुढीको अलिअलि चाहिँ फिडब्याक पनि सुन्नु पऱ्यो गाइस। यस्तै छ, मैले सानो गरेको छु। छोरो नि बिचरा पढ्दै थियो अघि पनि, सक्यो पढेर बेटु?
My second teacher हेर्नु
ए my second teacher हेर्न लगाएको, त्यहाँबाट सजिलो हुन्छ।
यहाँ कहिलेकाहीँ स्टोरीहरू के त्यो स्टोरीहरू उसमा राखिदिएको हुनसक्छ कि लाइक एक्सनमा के भन्नाले एक्ट गरेर फिल्म जसरी राखिदिएको हुन्छ कि बेला बेला।
ए मिलेकै स्टोरी, ए किताबको स्टोरीहरू कुनै कुनै पर्छ।
कुनै कुनै त्यस्तो हुन्छ के अरे नेपालीको त फिल्मै छ।
ए सजिलो हुँदो रहेछ भनेपछि यो।
नत्र युट्युबमा नि हुन्छ के अरे अलिकति यो उस रहेछ के वान एक्ट प्ले भनेको एउटा उसके भन्नाले स्टोरी डबल साइड मान्छेहरू के बोलेको टाइपको हुन्छ क्या।
ए डायलगिङ टाइपको, तर 2%को डायलगिङ जस्तो होइन
ए रहेछ।
रहेछ।
भन्नाले थिएटर उसै हुन्छ क्या, प्ले नै हो क्या यो वान एक्ट प्ले भनेपछि यो प्लेहरू हो कि थिएटर प्ले।
ए प्ले गरेको हुन्छ भनेपछि। ए
अझै राम्रोसँग कपीमा लेखेको मात्रले त बुझिन्न नि त कहिलेकाहीँ त, त्यही भएर हो कि हेर्नु पऱ्यो भनेर।
अँ ओके। ए पहिला भनेपछि त पहिला जति पनि थिएटर गर्छ, थिएटर गर्नेहरूले प्ले गर्छ नि त, कति कति त्यो ट्रु स्टोरीहरू कति प्ले गर्छ भनेर त्यही होला, यिनीहरू पनि त्यसरी नै कलेजको स्टडी प्लेमा चाहिँ टक्क पार्ने होला। ल सबै तयार हुँदैछ गाइस। वाइफीलाई मैले आज विश्राम दिएँ, वाइफी चाहिँ बिचरा रेस्टमा छ। सो गाइस अब मैले खानासाना काटाकुटुङ गरेर चाहिँ पकाउँछु। चिसो छ, तातो तातो गरेर खानुपर्छ गाइस। सो भात पनि सिटी लाग्दैछ, जति बेला सिटी बज्न सक्छ। सो यो भिडियो म यहीँ अन्त पनि गर्न चाहन्छु गाइस। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। वरपर ख्याल गर्नु होला, ताला चौकी चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरेल फुलको यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल,